लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। मोबाइल 9851240934।
भने पक्कै पनि मृत्यु पश्चात त्यो सायुज्य मुक्ति प्राप्त हुनेछ। बोल गोविन्द भगवानको जय हो। हे राम राम, जानी जानी कसैको हे नचिताउनु पाप, हे जानी जानी कसैको नचिताउनु पाप, हरि भलो चिताउ जगतको हुन्छ भली भात। जानी जानी कसैको नचिताउनु पाप, भलो चिताउ जगतको हुन्छ भली भात। जानी जानी कसैको नचिताउनु पाप, भलो चिताउ जगतको हुन्छ भली भात। जय हो। जानी जानी कसैको नचिताउनु पाप, भलो चिताउ जगतको हुन्छ भली भात। जानी जानी कसैको नचिताउनु पाप, भलो चिताउ जगतको हुन्छ भली भात। जय हो। हरि बोल। जानी जानी कसैको नचिताउनु पाप, भलो चिताउ जगतको हुन्छ भली भात। जानी जानी कसैको नचिताउनु पाप, भलो चिताउ जगतको हुन्छ भली भात। हरि भलो चिताउ जगतको हुन्छ भली भात। हरि भलो चिताउ जगतको हुन्छ भली भात। आहा भो जीवन आहा भो, ए आहा भो जीवन आहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, ए कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, ए आहा भो जीवन आहा आहा भो, ए आहा भो जीवन आहा आहा भो, ए कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, ए कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। जय हो। हरि बोल। हरि भजनमा लागिरहोस् मन हाम्रो, हरि भजनमा, हरि भजनमा, हरि भजनमा लागिरहोस् मन हाम्रो, हरि भजनमा। हरि बोल। जय हो। परोपकार पुण्याय पापाय परपीडनम। अरूको उपकार गर्नु पुण्य कर्म हो, दुःख दिनु पाप गर्नु हो, अप्ठ्यारोमा पार्नु, नराम्रो वचनले घोच्नु त्यो पाप कर्म हो भनेर पुराणहरूले पनि व्याख्या गरेको छ। त्यसैले जीवन यो मङ्गलमय बनाउनको लागि प्रत्येक दिन योग गरौँ। योगको लागि हाम्रो अत्यन्तै बहुत सुन्दर तरिकाले ल नाचौँ, केही छैन। जो नाच्यो त्यो धेरै बाँच्यो, जो योग गर्यो त्यो धेरै बाँच्यो। जय हो। हाम्रो कृष्ण गुरुलाई कृपया यहाँ अगाडि नै आएर बसिदिने पनि सविनय अनुरोध गर्न चाहन्छु। हाम्रो आदरणीय बहुत अत्यन्तै वरिष्ठ योग गुरु हुनुहुन्छ, कृपया सब मन पग्लिन्छ माया प्रेमका गीतहरू।
त्यसो अहिले भर्खर त्यही कुरालाई हामीले भन्नुभयो, गीत गाइन्छ अरूको लागि, भजन गाइन्छ आफ्नो लागि। भजन गाइयो भने त्यो मन पवित्र हुन्छ, पुण्य कर्म जुन भगवानमा त्यो प्रेमको भाव जुन पवित्रता ल्याउने गर्छ। त्यसैले भजनमा रम्ने योग गऱ्यौँ भने स्वस्थ शरीर स्वस्थ, भजन गायौँ भने मन स्वस्थ। त्यसैले आउनु सबै एकैछिन फेरि पुनः भजनमै रम्नेछौँ। जो नाच्यो त्यो धेरै बाँच्यो, जो नाच्यो त्यो स्वस्थ भएर बाँच्यो। त्यसैले यो नाच्नु पनि बहुत ठुलो योग हो। हाम्रो बिहान हाम्रो कृष्ण गुरुले यो कुरालाई भन्दै हुनुहुन्थ्यो। केही जानकारीहरू यहाँहरूमाझ हाम्रो अत्यन्तै धार्मिक सामाजिक युवा व्यक्तित्व हाम्रो वैदिक आयुर्वेदका एमडी पनि हुनुहुन्छ हाम्रो चक्रपाणी नेपालीजीबाट केही हामीले श्रवण गर्नेछौँ। तत्पश्चात हाम्रो कृष्ण गुरु अत्यन्तै योगका बहुत नेपालको पुरानो धुरन्धर जुन नेपालमा उहाँ जस्तो योगी जुन साधकी मान्छे कमै हुनुहुन्छ, उहाँ गुरुका मुखारविन्दबाट पनि केही हामीले योग सम्बन्धी जानकारी प्राप्त गर्नेछौँ भन्दै अबको यो ध्वनि यन्त्र उहाँमा अर्पण गर्छु। जय श्री राधे। हो।
धन्यवाद गुरु, उहाँको मिठो स्वर हुँदाहुँदै पनि हामी सबैलाई उहाँकै स्वर सुन्न आतुर हुँदाहुँदै पनि मलाई एक दुईवटा वचन बोल्नको लागि जो माइक्रोफोन दिनुभयो उहाँलाई धन्यवाद दिन चाहन्छु। हामीले आज बिहान योगको कार्यक्रम गऱ्यौँ र अहिले फेरि हामीले एउटा भजन कीर्तनको सत्सङ्गको काम गरेका छौँ। यसमा हामीलाई के लाग्यो भन्दा हामीले सामान्य रूपमा अब एउटा सत्सङ्ग गर्नु पर्यो, एउटा योगको कार्यक्रम गर्नु पर्यो भन्ने हिसाबले गरेका थियौँ। तर जब हाम्रो यो टिम जोडियो, यो लाग्यो कि यो टिम यस्तो लाग्यो कि जहाँ हरेक भजन कीर्तन टोलीदेखि लिएर योग गुरु सबै अति प्रखर, अति राम्रो। त्यस कारणले गर्दा यो कार्यक्रम मैले जे सोचेको थिएँ त्योभन्दा धेरै राम्रो मलाई लागेको छ। किन भन्दा अहिले पनि बेलुकामा हामी यसरी भजन सुन्न पायौँ। भजन आफ्नो लागि सुन्ने हो, अर्काको लागि सुन्ने होइन। म त यति आनन्द लागेको छ कि अहिले उहाँले भजन गाउँदा मस्त भएँ, अहिले गाउँदा मस्त, उहाँसित सँगै भजनमा सधैँ हिँडिरहँ जस्तो मलाई पो लाग्न थालिसक्यो। त्यस कारणले गर्दा सबैभन्दा धेरै जीवनको आनन्द भनेको जे चिजमा मन आनन्द हुन्छ नि त्यो नै आनन्द हो। मान्छेले भन्छ जीवनमा म सम्पत्ति कमाएँ भने आनन्द हुन्छु, म छोराछोरी ठाउँमा पुग्यो भने आनन्द हुन्छु, तर लाग्छ कोही अलि धेरै हिजोभन्दा कमाएको व्यक्ति कहाँ जाउँ त, हिजो बरु अलि सुखी थियो, घर अलि ठुलो बनायो, अर्कोले त्योभन्दा ठुलो बनाइदियो, त्यो झन् पीडामा भयो। त्यस कारणले गर्दा आजसम्म कोही व्यक्ति छैन जसको सोचेको कुरा पुगेपछि आनन्द हुने। आनन्द कहाँनिर हुन्छ? तपाईँ आज जहाँ बस्नु भएको छ, जहाँ हुनुहुन्छ त्यसलाई नै आनन्द लिने हो। भनेपछि आज त हामीले कस्तो पाएका छौँ, यस्तो सत्सङ्ग यति मिठो स्वरका धनी होइन गायक, अनि त्यसपछि बिहानको योग हेर्नुहोस् त, जहाँ यो शरीरलाई स्वस्थ बनाउने, शरीर स्वस्थ भन्दा ठुलो अरू कुरो केही छैन। तर शरीरभन्दा स्वस्थ अर्को के हो थाहा छ तपाईँहरूलाई? शरीरभन्दा स्वस्थ हुनुपर्ने कुरा मन हो। मन फेरि उहाँले स्वस्थ बनाउँदै हुनुहुन्छ। हेर्नुहोस् त, आजको मान्छे शरीर स्वस्थ छ, मन तडपिरहेको छ। त्यस कारणले गर्दा यो भजनले हामीलाई आज मन आनन्द र यसको यो जो यो सबै गरेको छ वैदिक आयुर्वेदले गरेको छ। वैदिक आयुर्वेदलाई म धेरैभन्दा धेरै धन्यवाद दिन्छु, यो जो राम्रो कर्म गरेको छ र उहाँहरू जस्तो टिम पाउनु। अनि त्यसपछि गएर सबै हाम्रो टिमले 5 दिन यो कार्यक्रम यति आनन्द हुनेछ, जीवनबाट तडपेका व्यक्ति 5 दिनपछि मुस्कुराएर हिँड्नेछन्, जीवनमा विभिन्न रोग लागेका व्यक्तिहरू निरोगी रहनेछन्, जीवनको नयाँ पालुवा पलाउनेछ भन्दै म फेरि पनि जोडिनेछु भन्दै फेरि हाम्रो उहाँको मधुर सङ्गीतमा हामी फेरि मस्त रहनेछौँ। धन्यवाद।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम श्याम राधे। राधा सर्वेश्वर भगवान को, श्री गोविंद भगवान को जय जय श्री राधे श्याम। टिभी अनि वैदिक आयुर्वेदको फेसबुक पेज, हाम्रो चक्रपाणी न्यौपानेको फेसबुक पेजबाट निरन्तर लाइभ भइरहेको छ र अत्यन्तै यहाँ खटिएर बहुत सुन्दर दृश्यहरू कैद गरिरहनु भएको छ हाम्रो सुरजजीले। हाम्रो मेरो मितजी पनि हुनुहुन्छ, मेरो नाउँ पनि सुरज, उहाँको नाउँ पनि सुरज है। जय हो, एकचोटि जोरदार तालीले सम्मान गर्नु। जय होस् प्रभु। हरे हे मन्दिर जाउँ गङ्गा नुहाउँ, भोलि त के एकादशी विशेष पर्व, हिन्दू धर्मावलम्बीको अत्यन्तै ठुलो चाडको रूपमा पनि मनाइन्छ हाम्रो एकादशी पर्व। हे गङ्गा नुहाउँ मन्दिर जाउँ गरौँ राम्रो कर्म, गङ्गा नुहाउँ मन्दिर जाउँ हे गरौँ राम्रो कर्म, हृदयमा दया है जागे हे त्यही हो ठुलो धर्म, उसकै प्यारा भगवान। हरे जसको मुखमा राम राम उसकै प्यारा भगवान, हे जसको मुखमा राम राम उसकै प्यारा भगवान, हे जसको मुखमा राम राम उसकै प्यारा भगवान, हे जसको मुखमा राम राम उसकै प्यारा भगवान। हरि बोल। जसको मुखमा राम राम उसकै प्यारा भगवान, हे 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 भगवान, हे जसको मुखमा राम राम उसकै प्यारा भगवान, हे जसको मुखमा राम राम उसकै प्यारा भगवान। जसको मुखमा राम राम उसकै प्यारा भगवान, हे जसको मुखमा राम राम उसकै प्यारा भगवान, हे जसको मुखमा राम राम उसकै प्यारा भगवान, हे जसको मुखमा राम राम उसकै प्यारा भगवान, भगवान बोल भक्तवत्सल भगवानको। भर्न सबै बेला। हेर्नुहोस्, यो संसारमा हामी यो मानव चोला भनेको क्षणभङ्गुर छ, नजाने यो जीवनको अन्त्य कति बेला हुन्छ हामीलाई थाहा छैन। हे आयौँ हामी यो संसारमा हे भर्न सबै बेला, हे सधैँ गर्न नसके पनि योग ध्यान यो 5 दिन सबैले आएर यही गरौँ बेला बेला। हे हरि बोल राम बोल।
मरि जाने चोला हरि बोल राम बोल, हे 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 भगवान हे मरि जाने चोला हरि बोल राम बोल, हे मरि जाने चोला हरि बोल राम बोल, हे मरि जाने चोला हरि बोल राम बोल, हे मरि जाने चोला हरि बोल राम, हे मरि जाने चोला हरि बोल राम बोल, राम बोल हरि बोल हरि हर भगवान को। हरि हरे जिन्दगीमा योग ध्यान गरेर पार तर्ने हो, हे योग ध्यान गरेर हे पार तर्ने हो, हे जिन्दगीको भर छैन कहिले मर्ने हो, योग ध्यान गरेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, योग ध्यान गरेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि बोल। योग ध्यान गरेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, योग ध्यान गरेर पार तर्ने हो, जिन्दगीको भरै छैन कहिले मर्ने हो। योग ध्यान गरेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, योग ध्यान गरेर पार तर्ने हो, जिन्दगीको भरै छैन कहिले मर्ने हो, हरे जिन्दगीको भरै छैन कहिले मर्ने हो, हरे जिन्दगीको भरै छैन कहिले मर्ने हो। हरे हरे भजनमा हरे भजनमा लागिरहोस् मन हरि भजनमा, हरि भजनमा हरि भजनमा लागिरहोस् मन हाम्रो हरि भजनमा, हरे लागिरहोस् मन हाम्रो हरि भजनमा, हरे लागिरहोस् मन हाम्रो हरि भजनमा। बोल हरि हर भगवानको। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव कृष्ण वासुदेवाय हरे नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बोल गोविन्द भगवानको। हरि हरि भजन हरि भजनमा हरि भजनमा हरि भजनमा हरि भजनमा लागिरहोस् मन हाम्रो हरि भजनमा हरि भजनमा हरि भजनमा लागिरहोस् मन हाम्रो हरि भजन। हरि हो जय हो। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। हाम्रो चक्रपाणी न्यौपाने को विशेष पहलमा यो दिव्य कार्यक्रम अत्यन्तै भव्य र सभ्य तरिकाले चलिरहेको छ। एकचोटि उहाँको नाममा जोरदार तालीले सम्मान।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। मोबाइल 9851240934।